स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकमा हेर्छौँ भने लामो समयदेखि चाहिँ यसको प्राइस झरिरहेको थियो भने झर्दै आएर चाहिँ 1434को लेभलसम्म पुगेको थियो। त्यसपछि हेर्छौँ भने यो स्टकले चाहिँ 1434को लेभलमा चाहिँ बुलिस क्यान्डल फर्मेसन गरेर चाहिँ यो लेभलबाटै बढेको छ। र यो अप्पर साइडतिरबाट हेर्ने हो भने यसमा चाहिँ एउटा ट्रेन्ड लाइनको रेजिस्टेन्स पनि रहेको थियो र प्राइसले चाहिँ 3-4 पटकसम्म पहिले पनि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्ने कोसिस गरिसकेको थियो भने फाइनल्ली यसले चाहिँ यो ट्रेन्ड लाइनको पनि ब्रेकआउट गरेर रिटेस्ट गर्दै बढेको छ। यो स्टकमा चाहिँ सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 1692को लेभलमा चाहिँ यसमा पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 1633को लेभलमा चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 1775को लेभलमा चाहिँ यसमा पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 1854को लेभलतिर चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने दुईवटा तरिकाले चाहिँ यसमा बाइङ गर्न सकिनेछ। यसमा चाहिँ अलि रिस्की र एग्रेसिभ एन्ट्री भनेको चाहिँ यो स्टकको प्राइस करेक्सन भएर यो 1692को जोनतिर आउँदै गर्दा यो जोनबाट चाहिँ बाइङ गर्न सकिनेछ। त्यस्तै गरी यसमा चाहिँ अलि सेफ साइडले बाइङ गर्न चाहने हो भने प्राइस चाहिँ करेक्सन भएर 1633को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। यसमा टार्गेटको कुरा गर्ने हो भने 1775को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 1854मा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।